हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो दिन, यो समय, यो मौका उहाँले देख्न दिनुभएको छ। धन्यवाद भाइलाई अनि हामीलाई यो समय दिनुभएको लागि। अनि आज न्यू भिजन मण्डलीमा हाम्रो हप्ताभरि हाम्रो हरेक उतार चढाव, दुःख सुख हरेक कुराहरूबाट अनि साँच्चै नै परमेश्वरले बचाइकन आज हामीलाई विश्रामको दिन आराधनाको लागि जसरी इजरायलीहरूलाई दासत्वबाट निकालेर मरुभूमिमा लानुभएको थियो, उहाँको आराधना गर्नलाई, उहाँसँग सङ्गति गर्नलाई आज तपाईँ र मेरो जीवनमा भएको त्यो हरेक उजाड अनि ती हरेक समस्या, हरेक कष्टहरूबाट उहाँले जोगाइकन आज हामीलाई यो दिन, यो मौका, यो स्थान दिनुभएको छ। उनै परमेश्वरलाई धन्यवाद। अनि आज जतिजना तपाईँहरू मण्डली परिवार विश्वासी दाजुभाइ दिदीबहिनी अनि हाम्रो एल्डर बाउहरू, पास्टर बाउ अनि डिकन सम्पूर्ण अनि अगुवा कमिटीलाई हामी आराधना झुन्डाको तर्फबाट जय मसिहा साथै स्वागत पनि यो नयाँ दिन अनि नयाँ बिहानी। साँच्चै नै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति भला हुनुहुन्छ। उहाँको प्रेमलाई हामीले नाप्न सक्दैनौँ। उहाँले हाम्रो लागि स्वर्गीय वैभवलाई त्यागेर आउनुभयो। उनै महिमामा मारिएको थुमालाई हामी उचाल्नेछौँ। हामीले भर्खर वचन पढ्दै थियौँ, साँच्चै नै उहाँले हामीलाई सर्वनाशको खाडलबाट अनि हिले धापबाट उठाइकन हामीलाई साँच्चै नै चट्टानमाथि बसाल्नु भएको छ। हाम्रो गोडाहरूलाई उहाँले चिप्लन दिनुहुन्न, उहाँले हामीलाई सम्हाल्नुहुन्छ। हो, हाम्रो जीवनमा समस्याहरू आउँछन्, दुःखहरू आउँछन्, तर हाम्रो प्रभुले त्यो कुराहरूबाट हामीलाई निस्कने बाटो पनि दिनुहुन्छ। आमेन। अनि आउनुहोस्, हामी यो समय आज साँच्चै नै हामी मेज टेबल पनि छ, प्रभुको शरीर अनि रगत हामी उहाँको कचौराबाट हामी पिउनेछौँ। तर ती सबै कुराहरूमा हामी आफैले आफैलाई हामी तयार गर्नेछौँ, किनभने यशायाह 1:18 पदले भन्दछ, आओ अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती सेतो हिउँ जस्तै सेता हुनेछन् र गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। आमेन। हालेलुया, हालेलुया। आउनुहोस्, उनै थुमालाई जुन थुमा तपाईँ र मेरो निम्ति क्रुसमा सार्नुभयो, हामी तयार गर्नेछौँ। हाम्रो मनहरू, हाम्रो हृदयहरू, कतिपय अवस्थामा हाम्रो सोचाइहरूमा ती नराम्रा घिनलाग्दा कुराहरू आइरहला। अनि कति हाम्रो हृदयहरूले, हाम्रो विचारले हाम्रो प्रभुलाई हामीले क्रुसमा टाँगिरहेको होला। तर ती सबै कुरालाई हामी हाम्रो प्रभुको सम्मुख हामी राख्नेछौँ, किनभने साँच्चै नै हाम्रो परमेश्वर हाम्रो मालिक हुनुहुन्छ। बाबा, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदन, तपाईँको पाउदनमा अहिले न्यू भिजन मण्डली खडा छ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, हामीलाई लिनुहोस् प्रभु। हामी जस्तो थियौँ त्यस्तै तपाईँको सम्मुख छौँ, तर हामी यहाँबाट जाँदा हामी बदलिएर जान चाहन्छौँ। प्रभु, हामीबाट तपाईँले चाहनुभएको धन सम्पत्ति होइन प्रभु, हाम्रो हृदयको भक्ति। हामी तपाईँ थुमाको नाउँलाई हामी उचाल्दछौँ, हामी तपाईँ थुमालाई हामी आदर गर्दछौँ। हामीलाई लिनुहोस् पवित्र आत्मा। ओरी बाशान्दा खराबसो रिशेखेरे तारा खराबसो रसखुरु बशान्दा रसिना।
विराजमान हुनुहुनेलाई प्रथमलाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। आमेन। हालेलुया, हालेलुया। तपाईँ सिंहासनमा विराजमान गर्नुहुने अति सामर्थ्य, अति वैभवशाली परमेश्वर, हामी तपाईँको नाममा उचाल्छौँ यो समय। सबैजनाले सिंहासनमा
सिंहासनमा
मारिएको सबैजनाले राजा, राजा, यस प्रभु तपाईँ राजा, तपाईँ सर्वशक्तिमान, उचालिएको।
नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमा मुक्ति छ। अनि सिंहासन, धर्मगुरु र चार जीवित प्राणीका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरूले सिंहासनको सामुन्ने मुक्त बोली यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन।
आउनुहोस् हामी सबैजना उनै महिमित थुमालाई हामी यो कोरस गाउनेछौँ। महिमा महिमा थुमालाई। आउनुहोस् हामी सबैजना ताली बजाएर थुमा सिंहासनमा तपाईँ विजेता भन्दा विजेता येशू हाम्रो निम्ति त्यो क्रुसको साँच्चै नै दर्दनाक पीडा तपाईँले बोक्नु भएको लागि धन्यवाद। तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिए, उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुला तमासा बनाइदिनु भयो। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको पिता, धन्यवाद तपाईँलाई। साँच्चै नै प्रभु, तपाईँ कति महान, कति शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै नै प्रभु, तपाईँ विजेता भन्दा विजेता येशूलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ क्रुसमा मरेको मरे हुनु भएन, तपाईँ क्रुसमा त्यो मृत्युलाई जितिकन बौरी उठ्नुभएको लागि धन्यवाद। धन्यवाद प्रभु तपाईँलाई, तपाईँ विजेता भन्दा विजेता येशू। साँच्चै नै प्रभु। ओ हालेलुया। रिबा शान्तरा खरब सुकुरुसु रिसा खरब सिद्ध। प्रभु, सदा सर्वदा राज्य गर्नुहुने तपाईँ एकमात्र परमेश्वर, तपाईँ इमानुएल हामीसँग हुनुहुन्छ, आदि अनि अन्त्यको परमेश्वर। तपाईँलाई धन्यवाद। तपाईँ थुमाको रगतले हाम्रो पापहरू धोइएको छ, हाम्रो अधर्महरू मेटिएको छ। ती सबै कुरामाथि विजय प्राप्त गरेका